नमस्कार साथीहरू, आज हामी कुरा गर्दैछौँ नेप्सेमा हालसालै भएको आन्दोलन पछि के के असर परेको छ, लगानीकर्ताले कस्तो प्रतिक्रिया देखाएका छन् र अब बजार कहाँ जाने सम्भावना छ भनेर। तपाईँ पनि शेयर बजारमा चासो राख्नुहुन्छ भने अन्तिमसम्म हेर्न नबिर्सिनुहोला। तत्काल के असर भएको छ त? आन्दोलन सुरु भएको केही दिनमै नेप्से इन्डेक्समा ठूलो गिरावट आएको छ। एकै दिनमा 160 अङ्कभन्दा बढी इन्डेक्स खसेको छ, जसका कारण ट्रेडिङ हल्ट गर्नु परेको थियो। बजारमा डर फैलियो। लगानीकर्ताले नाफा सुरक्षित गर्न वा घाटा कम गर्न सेयर बेच्न थाले। कारोबार रकम पनि तीव्र रूपमा घटेको छ। लगानीकर्ताको मनोविज्ञान कस्तो रह्यो त? आन्दोलन हुँदा लगानीकर्ताहरूले पहिलो कुरा विश्वास गुमाउँछन् अनि अनिश्चितता बढ्दा नयाँ पैसा बजारमा आउँदैन, बरु पुरानो लगानी पनि बाहिरिन्छ। छोटो अवधिमा रिस्क मुड चल्छ, जसले गर्दा बजार तल जान्छ। त्यस्तो अवस्थामा सधैँ छोटो सोच्नेहरूले बेच्ने, दीर्घकाल सोच्नेहरू भने मौका हेरेर बिस्तारै किन्न थाल्ने गर्छन्। अब के हुन सक्छ त? एक नम्बरमा छ बजार झन तल जान सक्छ र दुई नम्बरमा चाहिँ अहिले म भन्नेवाला नै छु, आन्दोलन लामो समयसम्म तन्कियो भने बजारमा फेरि ठुलो गिरावट आउन सक्छ। यो आन्दोलन चाहिँ अहिलेलाई बन्द भएको छ, त्यही पनि फेरि आयो भने चाहिँ फेरि पनि गिरावट आउने सम्भावना दिन्छ र ब्याङ्क, बिमा, होटल, पर्यटन जस्ता क्षेत्रलाई बढी असर पार्छ। र अब अर्को कुरा, स्थिरता फर्केपछि चाहिँ के हुन्छ त? आन्दोलन शान्त भयो भने, सरकार स्पष्ट नीति लिएर आयो भने बजारमा विश्वास फर्किन्छ। लगानीकर्ताले सस्तो मूल्यमा सेयर किन्न थाल्छन्, जसले बजार माथि लैजान सक्छ। अब दीर्घकालीन असर। अहिलेको गिरावट दीर्घकालीन लगानीकर्ताका लागि सुनौलो मौका हो। राम्रा फन्डामेन्टल भएका कम्पनी जस्तै जलविद्युत, बलिया ब्याङ्क, ठुला बिमा कम्पनीहरू सस्तो मूल्यमा पाइन्छन्। धैर्य गर्न सक्नेले भविष्यमा राम्रो फाइदा लिन सक्छ। अब ध्यान दिनुपर्ने कुरा के रह्यो त? आन्दोलन वा राजनीतिक अनिश्चिततामा भावनामा बेच्ने वा किन्ने नगर्नुहोस्। हल्ला भन्दा तथ्यमा भर पर्नुहोस्। लगानी गर्दा आफ्नो जोखिम सहने क्षमता हेर्नुहोस्। छोटो समय होइन, दीर्घकालीन सोच राख्नुहोस्। सबै पैसा एउटै सेक्टरमा नराखी छुट्टा छुट्टै सेक्टरमा राख्नुहोस्। सारांशमा भन्नुपर्दा आन्दोलनले बजारलाई तत्काल ठुलो झट्का दिएको छ, तर बजार सधैँ चढ्ने ओर्लने क्रममा चल्छ। दीर्घकालमा बजार फेरि स्थिर हुन्छ र बलियो कम्पनीहरूले फाइदा दिन्छन्। तपाईँको विचारमा यो आन्दोलनपछि बजार छिट्टै माथि जान्छ कि अझ तल खस्छ? तल कमेन्टमा लेख्न नबिर्सिनुहोला र भिडियो मन परेमा लाइक अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।